The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। आजको कार्यक्रममा पछिल्लो राजनैतिक अवस्था, वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनमा राजनैतिक वातावरण, यिनी विषयमा केन्द्रित रहेर कुराकानीको प्रयास मैले गरेको छु। कुराकानीका लागि राजनैतिज्ञ एवं संविधानविद निलाम्बर आचार्यलाई बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, स्थानीय तह निर्वाचनका लागि भरपर्दो राजनैतिक आधार अझै तयार हुन सकेको छैन। निर्वाचन आउन अब करिब 40 दिन मात्रै बाँकी छ। अझै पनि निर्वाचन हुने नहुने शङ्का कायमै छ। यद्यपि निर्वाचनको तयारी भने तीव्र गतिमा अघि बढेको छ। मतपत्र र मतदाता परिचय पत्र छाप्ने सहितका काम निर्वाचन आयोगले जारी राखेको छ। निर्वाचन अधिकृतहरू तोकिएका छन्। निर्वाचनका लागि मधेसी मोर्चासँग सहमति जुटेको छैन भने पछिल्लो समय सत्तारूढ दलहरू बीच नै निर्वाचनको मिति र एक चरणमा गर्ने वा दुई चरणमा गर्ने भन्ने विवाद पनि सुरु भएको छ। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि मैले संविधानविद एवं राजनीतिज्ञ निलाम्बर आचार्यलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यजी, स्वागत छ द हेडलाइन्समा।
धन्यवाद छ, नमस्कार तेजनजी।
करिब 40 दिन मात्रै बाँकी छ निर्वाचन हुन। यो तपाईँको नजरमा निर्वाचन हुन्छ या हुँदैन अबको समयमा?
अर्को बाटो छ र निर्वाचन त गर्नुपर्छ, निर्वाचन हुन्छ, हुने चाहिने आधारहरू बलियो पार्दै जानुपर्छ।
अहिलेसम्म बनेका छैनन्।
अहिलेसम्म नबनेपछि पनि बन्द छन्, बनाउनु पर्छ र खास गरेर सत्ता पक्ष यसमा चाहिने सङ्कल्पबद्ध रहनुपर्छ। धर्मर गर्न भएन, कहिले चाहिने दुई चरणमा, कहिले मिति सार्ने, कहिले चाहिने अब बदल्ने, सङ्ख्या बदल्ने इत्यादि कुराले अनिश्चितता अन्यल सिर्जना गर्छ, त्यो गर्न भएन।
विगतका निर्वाचनहरूलाई उदाहरणका रूपमा प्रस्तुत गर्ने हो भने यो अवधि, जति समयावधि अब बाँकी छ स्थानीय तह निर्वाचनका लागि तोकेको मितिसम्म पुग्नका लागि, यो समयावधिमा त निर्वाचनका राजनैतिक आधारहरू विभिन्न स्थानमा एकदम शान्तिपूर्ण रूपमा चाहिँ निर्वाचन प्रचार प्रसारहरू यी सबै सुरु भइसकेका हुन्थे होइन?
अहिले स्थानीय तहको निर्वाचन भएको कुरा छ र पहिलो पटक चाहिने झन्डै दुई दशकपछि चाहिने पहिलो पटक हुँदैछ। केही पार्टीहरू गइराखेका छन्, कार्यक्रम चाहिने बनाइराखेका छन्, तर यो अलमल धर्मर गर्ने नगर्ने भनेर जो चाहिने खास गरेर ठुला पार्टीहरूका बिचमा, खास गरेर काङ्ग्रेस र चाहिने माओवाद का बिचमा र खास गरेर अझ सत्ताभित्रै चाहिने जो विवाद देखिएको छ, क्याबिनेट पनि बस्न नसकिने देखिएको छ, त्यसले अन्यल सिर्जना गरेको छ।
हजुर, माओवादी केन्द्रका। हजुर,
यसलाई समाप्त पार्नुपर्छ। अब निर्वाचनमा चाहिने एकाग्र भएर, एकचित्त भएर चाहिने लाग्नुपर्छ र जहाँसम्म चाहिने केही पार्टीहरू निर्वाचनमा आउँदैनन् भन्ने सोचिएको छ, निर्वाचनको अभियान अगाडि बढ्दै जाँदाखेरि स्थानीय तहबाट पनि दबाव पर्दै जान्छ, स्थानीय जनताको दबाव पर्दै जान्छ, वातावरण बन्दै जान्छ। जहाँसम्म मागका कुराहरू हुन् ती माग त संसदले पुरा गर्ने हो, संविधान संशोधनबाट पुरा गर्ने माग हुन् भन्ने त भोलि पनि गर्न सकिन्छ।
अब आचार्यजी, जति पनि अहिलेसम्म काम भएका छन्, निर्वाचन आयोगले आफ्नो काम अगाडि बढाउनका लागि कुनै कसुर बीचमा छोडेको छैन। एकदम भरपर्दो रूपमा र गम्भीर रूपमा चाहिँ निर्वाचनको तयारी थालेको छ। तर विशेष गरेर यो निर्वाचनलाई जुन राजनीतिक वातावरण दिनुपर्ने हो त्यो नदिइरहेको अवस्थामा दोष चाहिँ कसको रह्यो अब?
अहिले दोष खोज्नुभन्दा पनि निर्वाचनको वातावरण अरू बनाउनु पर्यो, अहिलेसम्म जस्तो छ त्यो पर्याप्त छैन भन्ने कुरामा जोड दिउँ। दोष दियो भने, खोज्यो भनेपछि उसले आफूलाई छैन फेरि आफ्नो प्रतिरक्षा गर्न थाल्छ, विवाद बढ्छ। त्यसकारण अगाडिको बाटोमा केन्द्रित गरौँ। तसर्थ चाहिँ क्याबिनेट बस्न नसक्ने, सत्ता पक्षमा धर्मर हुने यी स्थितिहरू चाहिने समाप्त पारौँ, निर्वाचन केन्द्रित गरौँ। जहाँसम्म अहिलेको स्थितिबाट असन्तुष्ट छन्, केही संशोधन चाहने छन्, तिनीहरूलाई पनि जनतामा गएर आफ्नो कुरा राख्ने, जनताबाट समर्थन लिने र अगाडिको चाहिने समयमा चाहिने ती कुरालाई अझ बलियोसँग प्रस्तुत गर्ने वातावरण बनाउनुहोस्, बनाऊ।
विशेष गरेर अहिले पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने जुन यहाँले भन्नुभयो जस्तो छ, आधारहरू तयार गरौँ, निर्वाचनका लागि दत्तचित्त भएर अगाडि बढौँ भन्ने कुराहरू जुन छन्, यसमा विशेष गरेर सत्तारूढ दल, अझ सत्तारूढ दलभित्रको विवादमा कङ्ग्रेस र माओवादी केन्द्र र पछिल्लो बाहिर रहेको दल मधेसी मोर्चा, यिनै तीन शक्तिहरू बीचमा चाहिँ राजनीतिक सन्तुलन कायम हुन आवश्यक रह्यो होइन?
बिल्कुल, किन भन्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने अप्ठ्यारो स्थिति होस्, सजिलो स्थिति होस्, मुलुकको जिम्मा त अहिले सरकारले लियो, सत्ता पक्षले लियो, सत्ता पक्ष।
दलले लियो र सरकारका प्रमुखले लिनुभयो। त्यसकारण निर्वाचन गराउनको निम्ति राजनीतिक वातावरण सिर्जना गर्ने, तयार पार्ने र निर्वाचनलाई चाहिने गराइ छाड्ने प्रतिबद्धतालाई चाहिने साकार पार्ने प्रमुख काम त उहाँहरूको हो।
हजुर हजुर
र निर्वाचन आयोगले आफ्नो काम चाहिने बहुत राम्रोसँग गरिराखेको छ। निर्वाचन आयोगले काम सुचारू गरिसकेपछि, कार्यक्रम बनाइसकेपछि त्यो कार्यक्रममा असर पर्ने गरेर चाहिने फेरि संशोधन गर्ने, हेरफेर गर्ने, समय चाहिने बदल्ने भन्ने कुरा आउँदा फेरि पनि त चाहिने अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। त्यो नभइदियोस् भनेर पनि चाहिने हेर्नु पर्यो।
हजुर हजुर
तसर्थ मुख्य जिम्मेवारी जसले लिएको हो उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। जहाँसम्म प्रतिपक्षको कुरा छ, एमालेको कुरा छ, एमाले आफूलाई निर्वाचनमा केन्द्रित गरेर अगाडि बढिरहेको देखा पर्दछ र त्यसैले एमालेबाट निर्वाचनमा अवरोध हुन्छ भन्ने आशंका मैले चाहिने गर्ने आधार देख्दिनँ।
हजुर हजुर हजुर। भनेपछि विशेष गरेर अहिले पछिल्लो समय देखियो नि जुन रूपमा सत्तारूढ दलभित्र यो मधेसी मोर्चाले पछिल्लो समय अघि सारेको दुईवटा प्रस्ताव जुन छन्, यो स्थानीय तहको सङ्ख्या यो तराईमा बढाउनु पर्ने, विशेष गरेर प्रदेश नम्बर 2 मा बढाउनु पर्ने र साथमा छुटपुट भएका मतदाताहरूको सङ्ख्या पनि थप्नुपर्ने, यो दुईटा मागमा यो जुन माग पछि सत्तारूढ दल नेकपा माओवादी केन्द्र र कङ्ग्रेसभित्र देखिएको दुविधा र यो मतभेदले गर्दा निर्वाचनमा असर पर्ला?
निर्वाचन कार्यक्रम चाहिने आइसक्यो, मतदाता नामावली चाहिने अन्तिम रूप भइसक्यो र मतपत्र चाहिने छपाई पनि सुरु भइसक्यो र सबै प्रक्रिया अगाडि बढिराखेको उसमा अब चाहिने बिचमा खेलको नियम बदल्ने भन्ने कहाँबाट आउँछ र?
हजुर हजुर।
स्थिति बदल्ने
तर बहस त सुरु भयो नि दुई दल बीचमा, होइन?
होइन। बहस सुरु भएपछि पनि यो बहस चाहिने के भने असामयिक बहस हो। यही बहस चाहिन्छ भनेपछि निर्वाचन पश्चात अर्को निर्वाचनको निम्ति बहस।
हजुर। भनेपछि मधेसी मोर्चाको मागका कारण जुन अन्यलता अहिले कायम रहेको छ, निर्वाचन हुने नहुनेमा शङ्का अझै पनि कायम छ, भरपर्दो राजनीतिक आधार अहिले पनि तयार भएको छैन भनेर यहाँहरू जस्तै बुद्धिजीवीबाट सार्वजनिक भइरहेका छन्। यो सत्तारूढ दलभित्रकै यो विवादले निर्वाचनलाई फेरि पछाडि धकेल्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
तपाईँले मधेसी दलहरूको मागका कारण भन्नुभयो नि, यो पनि राजनीतिक चाहिने माग हुन सक्दछ। निर्वाचनमा चाहिने जान पर्यो भनेपछि यही मागलाई अगाडि बढाएर अलिकति बढी मत प्राप्त गर्न सकिन्छ कि भन्ने चाहिने हिसाब किताब पनि हुन सक्छ।
हजुर हजुर।
तर सत्तालाई समर्थन गरेको मात्रै होइन, सत्ताभित्रै रहेका दलहरूमा दृढता देखिनु पर्यो नि त। फलानाले यस्तो माग गर्यो, त्यसकारण हामीले चाहिने अलिकति निर्वाचनबारे धर्म देखाइरहेका छौँ, तयार गरेका छैनौँ, जनतामा गइरहेका छैनौँ, निर्वाचन सम्बन्धी जानकारी गराइसकेका छैनौँ, अभियान चलाउनु गरिरहेका छैनौँ, राजनैतिक वातावरण बनाउने अहिले अनुकूल स्थिति छैन भन्न त भएन नि। जिम्मा लिइसकेपछि, घोषणा गरिसकेपछि त त्यो अगाडि बढ्नु पर्यो। फलानाले यस्तो गर्यो त्यसकारण मैले गर्न सक्दिनँ भन्नु त चाहिने आफ्नै कमजोरी हो।
मैले यहाँबाट जान्न खोजेको पनि यो, अब यो जुन अन्यलता छ नि, यो जुन विवाद आयो, यसले निर्वाचनलाई असर गर्छ कि गर्दैन वैशाख 31 गतेको मितिलाई?
निर्वाचनलाई चाहिँ यो अन्यलले चाहिँ असर गर्दैन, तर चाहिँ नि यो अन्यललाई चिर्न सकेन भनेपछि, कायमै राखियो भनेपछि र साथसाथै चाहिँ नि के भन्दाखेरि प्रधानमन्त्रीको दल नै निर्वाचनको लागि तयार नभएको, धर्म रहेको, अनिश्चित रहेको भन्ने देखियो भने र सत्तामा रहेको प्रधानमन्त्रीको दल र मुलुकको प्रमुख पार्टी जो पनि सत्तामा छ तिनीहरूका बीचमा चाहिँ निर्वाचनकै विषयलाई मतभेद देखियो भने निर्वाचनलाई त असर पर्छ नि, यो त समाप्त पार्नु पर्यो।
हजुर हजुर। सत्तारूढ दलहरू वैशाख 31 गतेको निर्वाचन त चाहन्छन् यहाँको बुझाइमा?
सत्तारूढ दलहरूले चाहनी नचाहनी चाहिँ अब ले फरक पार्ने स्थिति भएन, किनभनेपछि व्यापक दबाव छ, तपाईँ हाम्रो दबाव छ, अर्थात् चाहिँ सञ्चार माध्यमको, जनताको र साथै भन्नुहुन्छ भनेपछि संविधानको, कानुनको, इतिहासको आवश्यकताको यी सब चाहिँ दबाव छन्। त्यसकारण सत्तारूढ दलहरूले कसैले चाहे पनि नचाहेपछि पनि उनीहरू निर्वाचनमा आउनै पर्छ। त्यो कुरा जति छिटो बुझ्छन् र जति छिटो चाहिँ पूर्ण मनले निर्वाचनमा लाग्छन् त्यति तिनीहरूको निम्ति राम्रो हुन्छ।
हजुर हजुर। जस्तो पछिल्लो समय हेर्ने भने एमाले उम्मेद्वार छनौटको लागि मापदण्ड नै निर्धारण गर्यो, कङ्ग्रेसले पनि विभिन्न प्रदेशहरूमा सभासहितका विभिन्न समितिहरू गठन गरेर निर्वाचनको तयारी थाल्यो, राप्रपा पनि सोही अनुसारको अगाडि बढ्दैछ, मधेसवादी दलहरू पनि केन्द्रमा केही नेताहरू चाहिँ अझै पनि राजनीतिक यो उपलब्धि हासिल गर्नको लागि वार्ता र बहसमा भए पनि स्थानीय कार्यकर्ताहरू भने गाउँ गाउँमा निर्वाचनको माहौल बनाउन जुटिसकेका समाचारहरू आइरहेका छन्। तर यो बीचमा सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रबाटै निर्वाचनका कुनै कार्यक्रम सार्वजनिक नहुनुमा शङ्का गर्न सकिन्छ?
मैले भने नि, प्रधानमन्त्री र उहाँको दलमा अलमल धर्मर देखिन्छ र त्यो अलमल धर्म पनि किन चाहिने देखिन्छ भनी भन्दाखेरि यो तेस्रो पार्टी 80-81 सिट 600मा मात्र भएको पार्टी भएको हुनाले दृढतापूर्वक अगाडि बढ्ने चाहिने आँट नभएको होला। तर के भन्दाखेरि अब अगाडि बढ्नुपर्छ।
हजुर हजुर
अहिलेसम्म तयारी नगरिएकोलाई एकदम अझ चाहिने सक्रियता साथ तयारी गर्नुपर्छ। यदि प्रधानमन्त्रीको दल नै तयारीमा नजाने हो भने त इमान्दारिता देखिएन, त्यसले त राजनीतिक रूपले उहाँहरूलाई पनि घाटा पर्छ।
हजुर हजुर। अब अलिकति मधेसी मोर्चाको मागमा केन्द्रित थियौँ आचार्यज्यू। जस्तो मधेसी मोर्चाले जुन रूपमा एकपछि अर्को गर्दै एउटा सहमति उन्मुख हुने, सहमति नजिक पुगेका छौँ हामी भनेर सत्तारूढ दलले अथवा प्रमुख दलहरूले भनिरहँदा मोर्चा नेताले फेरि नयाँ माग थप्दै जाने, यो कस्तो राजनैतिक परिस्थिति उत्पन्न भयो नेपालमा?
मैले तपाईँलाई भने नि, यो मधेसी मोर्चाको भन्दा पनि मुलुकका ठुला पार्टीहरूको र सरकारमा रहेका पार्टीहरूको दृढताको बढी खाँचो छ। किन भन्दाखेरि मधेसी मोर्चाले हुनसक्छ मैले त्यहाँ सङ्ख्या बढाउन खोजेको थिएँ, यस्तो गर्न खोजेको थिएँ भनेर चाहिँ केही जनसमर्थन पाइन्छ कि भन्ने उसले लेखाजोखा गरेको हुन सक्दछ।
हजुर
र उसको यो माग पनि चाहिने निर्वाचनलाई बिथोल्न जस्तो देखिए तापनि जानै पर्यो भनेपछि यसबाट पनि फाइदा उठाउन सकिन्छ भन्ने पनि अनुमान हुन सक्दछ।
हजुर हजुर
त्यसैले जब काम गर्ने चाहिने शक्तिहरू नै चाहिने धर्ममा, अलमलमा, अनिश्चयमा देखिन्छन् भने त अन्य शक्तिहरूले जसलाई चाहिँ निर्वाचन चाहिँ अहिले त्यति रुचिकर छैन उनीहरूले विभिन्न मागहरू तेर्स्याउन सक्छन् भन्ने बुझ्नु पर्यो।
हजुर हजुर।
किन भन्दाखेरि जसले निर्णय कार्यान्वयन गर्ने गराउने जिम्मा पुरा लिएका छन् उनीहरूमा दृढता देखियो भने मधेसी मोर्चाका मागहरू पनि केही चाहिने सम्बोधन होलान्, जो चाहिँ अहिले सम्बोधन गर्न सकिन्छन्। निर्वाचनलाई नबिथोलिने, पर नसारिने, त्यसमा हेरफेर नहुने गरेर केही चाहिने मागहरू बारेमा फेरि छलफल हुँदै गर्ला।
यो पछिल्लो समय सुरु भएका अथवा पछिल्लो समय थपिएका मागले यो संविधान संशोधन बिना हामी निर्वाचनमा जाँदै जाँदैनौँ भन्ने जुन मोर्चाको अडान छ, यसलाई केही हदसम्म मलजल गर्छ?
होइन, पछिल्लो मागले त के देखाउँछ भन्ने भन्दाखेरि अहिले हामी यो नभएपछि निर्वाचनमा जाँदैनौँ भन्ने उनीहरूको सोचलाई नै पुष्टि गर्दछ। र साथसाथै तपाईँले अर्को पनि के देख्नुभयो भनेपछि यो प्रदेशको निर्वाचन नहुँदासम्म प्रदेशको चाहिँ सीमा हेरफेर नहुने संविधानको व्यवस्था थियो, त्यसकारण अहिले हुन सक्दैन जो हामीले भनेका थियौँ नि।
हजुर हजुर
त्यसकारण त्यो चाहिँ पनि संशोधन गर्नुपर्छ भन्नेबाट नै के देखियो भने भन्दाखेरि प्रदेशको सीमामा हेरफेर गर्ने अहिलेको माग चाहिँ नि संविधान अनुकूल रहन्छ भन्ने उहाँहरूले स्वीकार गरेको देखिन्छ, होइन?
हजुर हजुर हजुर।
त्यसैले यी सबै घटनाक्रम छन्। त्यति मात्रै होइन, जनताको के राय छ, मानिसहरू के हेर्छन्, के सोच्छन् भन्ने कुरा त म्यादी प्रहरी भर्तीको चाहिने प्रक्रियामा चाहिने जति चाहिने भर्ती हुन आए, जुन जुन ठाउँमा जिल्लामा चाहिने त्यो उत्साह देखियो भर्ती हुनुको लागि, त्यसले पनि त केही सन्देश दिन्छ नि त।
त्यति मात्र होइन, निर्वाचनका लागि त स्थानीय कार्यकर्ताहरू नै जुटेर भोट माग्दै गरेका समाचारहरू पनि छन् तराईबाट।
हो, त्यसैले गर्दाखेरि त्यसको पनि माग हुन्छ। राजनीतिक पार्टी भएपछि चाहिने के चाहिने तल माग छ, के स्थिति छ भनेर चाहिँ नहेरेर सुख छ र। तर त्यति हुँदाहुँदै पनि चाहिने ढिपी गरिराख्ने हो भने त फेरि चाहिने के भन्दाखेरि उही बहिष्कार गर्ने, पछि चाहिने गल्ती गरेछ भनेर चाहिने राष्ट्रिय चुनाव नगर्ने, स्थानीय चुनावमा भाग लिने भनेर वैद्यजीहरूले गर्नुभयो नि त अघि, त्यस्तै स्थिति हुनसक्छ, त्यो नहोला।
हजुर हजुर हजुर
अनि मधेस मोर्चाहरूले चाहिने आफ्नो जो अडान छ त्यसमा चाहिने व्यावहारिक चाहिँ परिवर्तन गर्लान्।
हजुर। भनेपछि तपाईँको बुझाइमा पछिल्लो समय जुन मोर्चाले मागहरू अघि सारेको छ यो चुनाव प्रचार प्रसारका लागि हो भनेर बुझौँ?
होइन, यो दुवै हो। रोक्न सकिन्छ भने रोक्ने, किन भन्दाखेरि उसले पनि देखिरहेछ नि, माओवादीमा अलमल छ, माओवादी र काङ्ग्रेसमा चाहिने विभाजन छ, देखिरहेछ, त्यसबाट चाहिने फाइदा उठाउन सकिन्छ कि रोक्न सकिन्छ कि भने रोक्ने प्रयास पनि होला। किन भन्दाखेरि उसको जनाधार कमजोर छ भन्ने, अहिले चुनाव हुँदाखेरि आफूलाई त्यति फाइदा छैन भन्ने उसको मूल्याङ्कन होला।
हजुर हजुर
रोक्न सकिएन भनेपछि यसरी उपयोग गर्न सकिन्छ भनेर पनि मूल्याङ्कन होला। त्यसकारण चुनाव गराउन चाहनेहरूले आफ्नो रणनीति, आफ्नो कार्य अगाडि बढाउनु पर्यो।
हजुर। यो पछिल्लो समय एउटा चर्चा पनि सुरु भएको छ, यो 2 नम्बर प्रदेश अथवा तराईमा चाहिँ थाती राखेर दुई चरणमा निर्वाचन गरौँ भन्ने प्रधानमन्त्रीज्यूको जुन यो प्रस्ताव छ, पछिल्लो समय सार्वजनिक भएका प्रस्तावहरू, यद्यपि हिजो मात्रै राष्ट्रपतिज्यूसँगको भेटघाटमा चाहिँ वैशाख 31 गते नै निर्वाचन गर्न सरकार प्रतिबद्ध छ भनेर प्रधानमन्त्रीज्यूले आफै प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। तर यो बीचको अन्यलका बीचमा मोर्चा बिनाको वैशाख 31 गतेको निर्वाचन सम्भव देख्नुहुन्छ तपाईँ?
मैले त मोर्चा बिनाको निर्वाचन सम्भव असम्भव भन्ने होइन कि मोर्चा पनि निर्वाचनमा आउँछ, अगाडि बढ्यो भन्छ। मोर्चा बिनाको निर्वाचन नगरौँ सम्भव हुँदैन कि भन्नेतिर लाग्यो भने त मोर्चालाई आउनलाई पनि बाधा पुग्न जान्छ। एक अर्को कुरा चाहिँ यो 2 नम्बर प्रदेश बाहेक अरूमा निर्वाचन गराउने भन्ने पनि केही कुरा हुन्छ।
हजुर हजुर
सम्पूर्ण नेपालमा निर्वाचन हुन्छ। निर्वाचन गराउने क्रममा कहीँ निर्वाचनमा बाधा उत्पन्न भयो भने त्यस कानुनले के भन्छ, प्रक्रियाले के भन्छ, त्यही अनुसार अगाडि बढ्छ। हाम्रो कानुन त यसमा चुप लागेको छैन नि, हो कि?
हजुर हजुर हजुर।
त्यस कारणले चाहिँ यो प्रदेशमा नगराउँ भनेर के चाहिँ विशेष अवस्था हो। सम्पूर्ण नेपाललाई एकमुष्ट रूपमा मधेस, पहाड, हिमाल सबैलाई एकमुष्ट रूपमा हेर्नुपर्छ र सबै सातवटै प्रदेशलाई हामीले एकमुष्ट रूपमा हेर्नुपर्छ। सबै ठाउँमा स्थानीय तहका निर्वाचन सम्पन्न गर्ने गरेर अगाडि बढ्नुपर्छ। यी चाहिँ बिचमा यो शङ्का उपशङ्का उत्पन्न गर्ने खालका चाहिँ कुराहरू जिम्मेवार तहबाटै आउनु राम्रो होइन।
दुई चरणमा भन्दा पनि एकै चरणमा निर्वाचन भयो भने मुलुकभरि निर्वाचनको माहौल सौहार्दपूर्ण वातावरणमा अगाडि बढ्छ भन्ने यहाँको कुरा।
म एक चरण दुई चरण भन्दैन, जे कार्यक्रम घोषित भइसकेको छ त्यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नु। पहिले नै दुई चरणको गरेर चाहिँ गराएको भए, सुरक्षालाई यसरी बन्दोबस्त गर्छु भन्ने त्यो किसिमको योजना बनाएको भए त्यही किसिमले जान्थ्यो होला, हो कि?
हजुर हजुर
अहिले एक चरणमा यसरी वैशाख 31 गते गर्ने, यो दिन चाहिने यो गर्ने, यो दिन यो गर्ने भनेर चाहिने सम्पूर्ण प्रक्रिया गरेर अहिले त चाहिने के निर्वाचन अधिकृतहरू पनि तोकिसक्यो होइन।
हजुर
यी सबै गरिसकेपछि त्यही चाहिने जो कार्यक्रम छ त्यही कार्यक्रमलाई कार्यान्वयन गर्न जाने हो। दुई तहमा निर्वाचन गर्नै हुँदैन भने होइन, एक तहमा चाहिने गर्ने निर्णय भइसकेपछि अब फेरि धर्मर गर्ने काम गर्न भएन भने।
हजुर हजुर। अब पछिल्लो सरकारी गतिविधिलाई यो हाम्रो छलफललाई एकमुष्ट जोडौँ र मैले जोड्न चाहेँ कि पछिल्लो समय सरकारले जुन निर्वाचनको तयारीका लागि अघि सारेका कार्यक्रम छन्, त्यो तयारीका लागि गरेका विभिन्न प्रतिबद्धताहरू छन्, त्यसका लागि ल्याएका कार्यक्रमहरू छन्, यो प्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि अझै केही अवस्थाहरू छन् जस्तो चाहिँ यहाँ चाहिँ सुधार गर्नुपर्ने गरेको सरकारले अगाडि बढ्नुपर्ने थियो भन्ने
पहिलो कुरा त सरकारको राजनीतिक इच्छा शक्ति नै देखिनु पर्यो,
त्यो देखिएको छैन अहिलेसम्म निर्वाचन गर्न?
त्यो देखिएको छैन। एक अर्को सरकारको
भनेपछि त निर्वाचनको माहौल नै बनेको रहेन रहेछ नि आचार्यज्यू, होइन?
होइन माहौल बन्छ।
राजनीतिक इच्छा शक्ति सरकारले अहिलेसम्म वैशाख 31 गतेको निर्वाचनको लागि देखाएको छैन। 39 दिन मात्रै बाँकी हुँदा पनि भने जनताहरू जो मत हाल्नको लागि आतुर छन् उनीहरू के आधारमा भर परेर बस्न सक्छन् कि वैशाख 31 गते मैले मेरो लागि तोकिएको निर्वाचन केन्द्रमा मत खसाल्न जान्छु भनेर?
तेजनजी, एउटा कुरा तपाईँलाई सम्झाउँ, यो सरकारले चाहिने वैशाख 31 गते जो निर्वाचन फेरि भन्यो नि, मिति घोषणा गर्यो, त्यो चाहिने इच्छापूर्वक गरेको हो कि दबावमा गरेको, जनताको दबाव अनि सार्वजनिक अभिमतको दबावमा गरेको हो।
हजुर,
त्यसकारण चाहिने के निर्वाचनको माहौल चाहिने बनेन भनेपछि अहिलेसम्म बनेन भने त्यही चाहिने दबावको आधारमा निर्वाचनको माहौल बन्छ। अनि माओवादीका स्थानीय तहका कार्यकर्ताहरूले पनि दबाव दिन्छन्, अनि
काङ्ग्रेसको एमालेको सबै दलका स्थानीय।
सबै दल मधेस केन्द्रितकाले पनि दबाव दिन्छन्।
हजुर,
त्यसकारण ढिलो भयो, समयमा गर्नुपर्ने हो, तर चाहिँ त्यो दबाव बढ्दै जान्छ र त्यो दबावको सामु चाहिँ राजनीतिक पार्टीहरू यदि तिनीहरू चाहिने के जनताप्रति जिम्मेवार छन् भने झुक्नै पर्दछ।
भनेपछि अलिकति जनताबाट जुन दबाब आउनुपर्ने थियो वैशाख 31 कै लागि चाहिँ यो अर्जुन दृष्टि बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा त्यो दबाब अलि नपुगेको हो।
होइन, जनताबाट दबाव आइराखेको छ। त्यो दबाव चाहिँ के भनेपछि नाराबाट मात्रै आउने होइन। तपाईँले अघि नै भन्नुभयो कि चाहिने तयारी गरिराखेका छन् ठाउँ ठाउँमा चाहिने त्यस्तो किसिमको चाहिने उम्मेदवार कसलाई उठाउने भनेर बहस चिया पसलमा, चौतारीमा, बाटोघाटोमा विभिन्न ठाउँमा त्यस्ता बहसहरू पनि भइराखेका छन्।
हजुर हजुर
घर घरमा चर्चा भइराखेका छन्, मानिसहरूबारे मूल्याङ्कन भइराखेका छन्, पार्टीहरूबारे मूल्याङ्कन भइराखेका छन्। मलाई चुनाव चिन्ह दिएन, चुनाव चिन्ह देऊ भनेर कराउन खोजी कराइराखेका छन्। केही कानुनले नै चुनाव चिन्ह दिने चाहिने स्थिति, राष्ट्रिय दललाई भरि चुनाव चिन्ह दिने, अरूलाई पनि चुनाव चिन्ह दिने, तर उम्मेदवारलाई चुनाव चिन्ह दिने, दललाई होइन भन्ने चाहिने कानुन व्यवस्था भएर हुनाले निर्वाचन आयोगले केही गर्न सक्दैन, निर्वाचन आयोगको हातको कुरा होइन भन्ने पनि हुँदाहुँदै पनि निर्वाचन आयोगलाई मा विरोध गर्न गइरहेछन् जान्ने बुझ्ने भनेका। यो त हामीले हेरिरहेछौँ नि त कि।
हजुर हजुर हजुर।
त्यसकारण यो चाहिँ नि यी सबै गतिविधि निर्वाचनसँग जोडिएका छन्, चाहे विरोधमा जोडिएका हुन्, चाहे मागमा जोडिएका हुन्, चाहे जे जस्ता जोडिएका हुन्। यसले निर्वाचनप्रतिको जो चाहना छ त्यो चाहनालाई चाहिँ कमजोर पार्ने प्रयास केही घटनामा देखे तापनि त्यो कमजोर हुँदैन, अझ बढ्दै जान्छ, निर्वाचन सम्बन्धी माहौल बन्दै जान्छ र त्यो बनाउने क्रममा सचेतन रूपमा चाहिने सत्तारूढ पार्टीहरू माओवादी पनि काङ्ग्रेस पनि अझ बलियोसँग लागिदिए राम्रो हुन्थ्यो। काङ्ग्रेसले त कार्यक्रम जस्तै घोषणापत्रको लायो, त्यस कारण सबै जिल्लामा।
हजुर हजुर हजुर। होइन, पार्टीगत हिसाबमा पछिल्लो समय भएका गतिविधिहरूमा सन्तुष्ट मान्ने आधारहरू छन्, तर सरकारबाट हुने गतिविधिहरूमा तपाईँ अलि सन्तुष्ट हुनुहुन्न त्यसमा?
बिल्कुल सरकारले त निर्णय गर्नै सक्दैन भन्नेदेखि
जस्तो निर्वाचनका लागि सुरक्षा दिने प्रमुख यो संस्था नेपाल प्रहरी अहिले प्रमुख विहीन छ।
होइन, सरकारको सबैभन्दा मुख्य अहिले कमजोरी के देखियो भने सरकार भने मन्त्री परिषद, मन्त्री परिषद बैठकसम्म बस्न सक्दैन।
हजुर
मन्त्री परिषदमा कुन उप प्रधानमन्त्री कुन कुर्सीमा बस्ने भन्ने कुरा निर्णय गर्नसम्म सक्दैन भनेपछि चाहिँ नि कसरी वातावरण बनाउँछ गर्छ भनेर विश्वास लिन सकिन्छ भन्नु हो कि?
हजुर हजुर।
र प्रधानमन्त्रीजी मित्र राष्ट्र चीनको भ्रमणमा गर्नु जानुभयो, समाचारमा आए अनुसार त्यो भ्रमणमा जाने भन्ने निर्णय चाहिँ नि
मन्त्री परिषदबाट हुन सकेन। हजुर
मन्त्री परिषदले गर्न सकेन, पछि अनुमोदन गर्ने गरेर जानुभयो, अहिलेसम्म अनुमोदन पनि भएको छैन, किनभने मन्त्री परिषद नै बस्न सकेको छैन।
हजुर हजुर
यसले त वातावरण, राजनीतिक वातावरणलाई चाहिने धमिल्याउँछ नि त, हो कि?
हजुर
तर के भनेपछि मैले सुने अनुसार अब यो स्थिति रहँदैन, छिटै चाहिने ऊ हुन जान्छ। जहाँसम्म सुरक्षा निकायको प्रमुख भन्ने कुरा, प्रहरीको प्रमुख भन्ने कुरा हो, यो त निर्वाचन भए पनि नभए पनि यसरी चाहिने एउटा प्रहरी प्रमुखलाई नियुक्त गर्न नसक्नु भन्ने कुरा त सरकारको निर्णय क्षमता मा प्रश्न चिन्ह उत्पन्न गर्दछ नि त।
हजुर।
सरकारले आफ्नो काम पुरा गर्न नसकेको स्थितिलाई अवगत गराउँछ। अझ यो लम्बिनु, निर्वाचनको समयमा लम्बिनु त कुनै पनि आधारमा, कुनै पनि कारणमा, कुनै पनि दृष्टिले चाहिने क्षम्य छैन। यो पनि चाहिने अब केही दिनमै सुधार होला भन्ने मैले बुझेको छु।
एकैछिन यहीँ रोक्छु यहाँलाई। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले आफ्नै कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी पछिल्लो राजनैतिक अवस्थाबारे राजनीतिज्ञ एवं संविधानविद निलाम्बर आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यजी, पुनः स्वागत छ कार्यक्रममा। केही श्रोताका प्रश्न राखिहालेँ मैले, छोटो मिठो उत्तरको आश गरेँ, किनभने धेरै प्रश्न यहाँलाई सोधिएको छ आज पनि।
धन्यवाद छ।
वीरेन्द्र शाहले इनरुवाबाट यहाँलाई सोध्नु भएको छ, नेपालमा जनता लोकतान्त्रिक छन्, लोकतान्त्रिक पद्धतिबाट शान्ति चाहन्छन्, तर लोकतान्त्रिक भनिएका पार्टीहरूले आफू जनभावनालाई कदर गर्दै गुण क्षमताका आधारमा विकास गर्न नसक्नुको कारण के हो भनेर सोध्नु भएको छ।
धेरै परिवर्तनहरू आयो नेपालमा, तर पार्टीहरूको चरित्रमा परिवर्तन आएन। त्यो चरित्रमा परिवर्तन नआउँदासम्म स्थिति चाहिने पार्टीहरूको आन्तरिक स्थिति, पार्टीहरूको रवैयामा फरक नआउने हुन जान्छ। त्यसैले मुलुकको नेतृत्वको चरित्रमा चाहिने फरक ल्याउनु पर्ने आवश्यकता छ।
मेघराज पौडेलले सप्तरीबाट सोध्नु भएको छ, संविधान जारी गर्दा 90% दलहरू एक ठाउँमा थिए, कार्यान्वयनमा आज आएको विभाजनले त आफ्नो निर्णय आफै अवमूल्यन गरे जस्तो भएन भनेर सोध्नु भएको छ।
पार्टीहरूले त आफ्नो दृष्टिकोणमा चाहिने फरक ल्याउन सक्छन्, तर यस्तो ठुलो फरक भन्ने कुराले त अवसरवादिता नै देखाउँछ। यो नहुनु पर्ने हो, पार्टीहरूको कमजोरी हो यो।
किशोर शर्माले बानेश्वरबाट सोध्नु भएको छ, तपाईँको बुझाइमा मधेसी मोर्चाका माग जुन 274 धारा खारेजको छ त्यो सम्भव होला, हुन्छ भने कसरी हुन्छ भनेर सोध्नु भएको छ।
त्यो सम्भव छैन। अहिले चाहिने संविधान संशोधन गर्ने भन्ने कुरा संविधान सभाले निर्णय गरेर दियो। यो संविधान सभाको अवशेषको रूपमा रहेको रूपान्तरित संसद हो। अब जे जसो गर्ने हो यो संविधान अन्तर्गत निर्वाचित चाहिने सङ्घीय संसदले गर्नुपर्छ। अहिले सम्भव छैन।
अमरेन्द्र यादवले सप्तरीबाट सोध्नु भएको छ, मधेसमा पनि निर्वाचनको माहौल बढेको छ, तर केन्द्रमै अन्यल भएपछि हामी मधेसका जनता अन्यलमा छौँ, जनता राजी हुँदा केन्द्रमा नेता किन यस्तो अन्यलमा रहेका होलान् आचार्यज्यू भनेर सोध्नु भएको छ।
नेताहरूले आफ्नो स्थिति भोलि के हुन्छ भनेर हेर्न थाले, मुलुकको स्वार्थभन्दा आफ्नो निजी स्वार्थ हेर्न थाले भने यस्तो हुन जान्छ। तर मुलुकको स्वार्थ निर्वाचनमुखी नै छ।
रवि ओझाले पाल्पाबाट सोध्नु भएको छ, निर्वाचन गर्ने भनिरहँदा आज असन्तुष्ट रहेका एक तहलाई बाहिर राखेर निष्पक्ष निर्वाचन कसरी सम्भव होला भनेर सोध्नु भएको छ।
बाहिर राखे होइन, बाहिर बस्छु भने मात्रै हुन्, बस्छन् कि बस्दैनन् त्यो त निर्वाचनको दिनसम्म हेर्नु पर्दछ। म निर्वाचनमा जाँदै जाँदैन भन्नेलाई त केही गर्न सकिँदैन। म निर्वाचनमा भाग लिँदैन, मेरो पार्टी कमजोर छ, मैले मत ल्याउन सक्दैन भनेर कसैले सोध्छ भने त्यसको लागि के गर्ने? राखे होइन नि, निर्वाचनमा आउनलाई कसैलाई पनि रोक त लगाएको छैन।
चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, निर्वाचनभन्दा महत्त्वपूर्ण अहिले आपसी सहमति होइन र भनेर सोध्नु भएको छ।
आपसी सहमति अगाडि बढ्नुको लागि हुनुपर्छ, कहीँ नबढ्ने केही नगर्नुको लागि आपसी सहमतिको अर्थ छैन। त्यसकारण निर्वाचनको लागि आपसी सहमति चाहियो।
सुमन सुवेदीले धरानबाट सोध्नु भएको छ, चुनाव पनि दुई चरणमा गर्ने भन्ने सुनिँदैछ पछिल्लो समय, यो हिसाबले सत्ता टिकाउने बाहेक निर्वाचनको औचित्य के छ तपाईँको बुझाइमा भनेर सोध्नु भएको छ।
निर्वाचन कार्यक्रम चाहिँ आइसकेको छ। एक चरणमा निर्वाचन वैशाख 31 गते हुने भनिसकेको छ। बीचमा भनिएका कुराहरूले अन्यल सिर्जना गर्छन्, नआइदिएको भए हुन्थ्यो, तर दुई चरणको निर्वाचन भन्ने कार्यक्रम छैन। एकै चरणमा निर्वाचन हुन्छ, हुनुपर्छ।
सन्दीप शाहले विराटनगरबाट सोध्नु भएको छ, निर्वाचनमा प्रमुख दल नै विश्वस्त देखिएका छैनन्, चाहना राख्नु फरक कुरा हो, तर वर्तमान समय अवस्था कति उपयुक्त छ निर्वाचनका लागि भनेर सोध्नु भएको छ।
अवस्था चाहिनेलाई राम्रो पार्दै जानुपर्छ। 20-20 वर्षसम्म निर्वाचन नभएको अवस्थालाई कायमै राख्ने भन्ने कुरा आउँदैन। नयाँ संविधानलाई कार्यान्वयन गर्नुपर्ने छ। अहिले हो निर्वाचन गर्ने। अझ योभन्दा अघि नै चाहिँ 4-6 महिना, 6-7 महिना, 9 महिना, 10 महिना अघि नै चाहिने भएको भए झन् राम्रो हुन्थ्यो।
मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट राख्नुभएको प्रश्न राख्नुभएको छ, केही समय निर्वाचनको मिति पर सारेर असन्तुष्टलाई पनि सँगै लिएर गए के हुन्थ्यो भनेर सोध्नु भएको छ।
संविधान नै खलबलिन्छ, व्यवस्था नै खलबलिन्छ, स्थिति नै खलबलिन्छ। भोलि अर्को असन्तुष्ट निस्कन्छ, अरू माग निस्कन्छन् र निर्वाचन प्रक्रियालाई नै अवरोध पुर्याउने प्रवृत्तिले बढावा पाउँछ। त्यो गर्नु भएन।
डोलराज पराजुलीले रूपन्देहीबाट र गोविन्द ढुङ्गानाले काठमाडौँबाट प्रश्न राख्नुभएको छ, मधेसी नेताहरू विरोधमा छन्, मधेसी जनतामा भने निर्वाचनको चासो र चाहना उग्र र तीव्र रूपमा बढेको देखिएको छ। यो अवस्थामा जनमत सङ्ग्रह गरेर अगाडि बढ्ने इच्छा शक्ति राजनैतिक दलले देखायो भने के हानि हुन्छ भन्नुभएको छ।
निर्वाचन पनि जनमत नै हो। निर्वाचन माध्यमबाट अगाडि बढौँ, निर्वाचनमा चाहिँ जाउँ। मधेसी नेताहरू, केही पार्टीका नेताहरू भनौँ, मधेसमा का नेताहरू त धेरै छन्, केही पार्टीका नेताहरू निर्वाचनमा तयार छैनन् भनेपछि आफ्नो स्थिति कमजोर भएकोले तयार नभएका होलान्, त्यसलाई त्यही रूपमा बुझौँ।
दिलीप पोखरेलले भोजपुरबाट प्रश्न राख्नुभएको छ, उपेन्द्र यादवले मधेसमा 1 लाख मतदाता छुटेकाले मतदाता थप्नुपर्छ भन्नुले उहाँहरू पनि निर्वाचनमा जाने सङ्केत गर्दै हुनुहुन्छ भनेर बुझ्न सकिन्छ भनेर सोध्नु भएको छ।
अब उहाँको मनमा के छ त्यो बेग्लै कुरा हो, तर चाहिने निर्वाचन, मुलुक निर्वाचन चाहिनेको मुखी भइसक्यो, निर्वाचनको दिशामा गइसक्यो। त्यसैले यो निर्वाचनलाई रोक्न खोज्नु, निर्वाचनबारे धर्मर्ज गर्नु, अलमल गर्नु चाहिँ उपयुक्त छैन। त्यही किसिमले चाहिँ अगाडि बढ्नुपर्छ र उपेन्द्र यादवजीहरू पनि निर्वाचनमा आउनुहुन्छ भन्ने मलाई लाग्छ।
गोविन्द ढुङ्गानाले काठमाडौँबाट र सूर्यप्रसाद यादवले सप्तरीबाट एउटै आशयको प्रश्न राख्नुभएको छ, आचार्यज्यू, पछिल्लो राजनीतिक अवस्था मूल्याङ्कन गर्ने हो भने यो राजनीति जनताका लागि हो कि नेताका लागि मात्रै हो भनेर सोध्नु भएको छ।
यही त छ विडम्बना छ। हेर्नुहोस् न, के भन्दाखेरि हामीले चाहिने राष्ट्रलाई चाहिने सर्वोपरि राख्नुपर्नेमा पार्टी पार्टीभित्र पनि, गुट गुटभित्र पनि व्यक्ति विशेषको सर्वोपरि राख्ने जो पुरानो चरित्र छ त्यो चरित्रलाई समाप्त पार्न सकेनौँ। त्यो चाहिने अहिले पनि देखिएको छ।
अब आचार्यज्यू, लगभग अन्तिममा छु, अन्तिममा मेरो एउटा प्रश्न, जुन म्यान्डेट लिएर निर्वाचन गराउने र मधेसी मोर्चाको माग सम्बोधन गर्ने लगायतका म्यान्डेट लिएर सरकार गठन भयो, तर वैशाख 31 गतेका लागि तोकिएका निर्वाचन नै अहिले यो हुने नहुने शङ्काहरू विभिन्न छन्। यहाँले कार्यक्रमको दौरान पनि आधारहरू, राजनीतिक आधारहरू भरपर्दो रूपमा बन्न सकेका छैनन् भनेर, यदि वैशाख 31 गतेको निर्वाचन हुन सकेन भने सरकारको औचित्य कहाँ पुग्छ?
वैशाख 31 गते निर्वाचन हुनै पर्छ र यो संविधानको निम्ति पनि आवश्यक छ, लोकतन्त्रको निम्ति पनि आवश्यक छ, देशको सार्वभौमिकताको निम्ति पनि आवश्यक छ। निर्वाचन गराउनै सक्दैन भनेपछि त सरकार सरकार नै भएन।
हजुर,
सरकारको औचित्यको कुरै छोडिदिनुहोस्, सरकार मात्रै होइन कि त्यसमा रहेका पार्टीहरूको पनि चाहिने पार्टी नै रहेनन्, राजनीतिक पार्टीको रूपमा चाहिने तिनलाई सम्मान गर्ने स्थिति पनि नहुने हुन्छ।
जसरी हुन्छ वैशाख 31 गतेका लागि निर्वाचन माहौल बढ्नु पर्यो, राजनीतिक सहमति जुट्नु पर्यो र जनताले निष्पक्ष रूपमा भयरहित वातावरणमा मतदान गर्न पाउनु पर्यो।
मैले जसरी हुन्छ भन्ने शब्द त प्रयोग गर्दिनँ। निर्वाचन चाहिने लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचन चाहिने सम्पन्न गर्नु पर्यो। वैशाख त्यो सम्पन्न हुन सक्दछन् र त्यो सम्पन्न गर्ने आधारहरू, कारणहरू बलियो पार्नु पर्यो।
हस्, धन्यवाद समय दिनुभयो द हेडलाइनर्सको लागि।
धन्यवाद तेजनजी, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राजनीतिज्ञ एवं संविधानविद निलाम्बर आचार्य। उहाँसँग बसेर आधा घण्टा पछिल्लो राजनीतिक वातावरण, विशेष गरेर निर्वाचनका लागि के कस्तो छ र कसले कहाँ के गर्नुपर्छ यही विषयमा केन्द्रित रह्यौँ। आजलाई कार्यक्रम यति नै। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउनेछौँ। कार्यक्रमबाट तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।